हेलो, welcome back. फेरि पनि इजी टेक पाथ च्यानलमा यहाँहरूलाई स्वागत छ। यदि तपाईँ मेरो च्यानलमा पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला र सँगै रहेको बेल आइकनलाई पनि क्लिक गर्न नबिर्सनुहोला। आजको विषयवस्तु रहेको छ सी प्रोग्रामिङ बेस। सी प्रोग्रामिङमा मैले अर्को टपिक्स ल्याएर आएको छु। यसमा के रहनेछ त भन्दाखेरि कुनै पनि नम्बरलाई युजरले एन टाइमसम्म इन्टर गरेको नम्बरको ओभरअल सम कति हुन्छ भनेर हामीले फाइन्ड आउट गर्नु पर्यो भने त्यसलाई सी प्रोग्रामिङमा कसरी गर्न सकिन्छ भन्ने विषयवस्तुमा आधारित रहनेछ। त्यसो भए हुनाले यो भिडियोलाई स्किप नगरेर लास्टसम्म हेर्नुहोला। सुरुमा हामी सी प्रोग्रामिङको सिम्पल प्रोग्रामहरू लेख्न गएको छौँ। इन्क्लुड stdio.h, यो हाम्रो सी प्रोग्रामिङको लाइब्रेरी फङ्सन हो। इन्ट मेन, मेनभित्र अब म कुनै पनि कोडिङ गर्नु पर्यो भने मेनभित्र चाहिँ गएर गर्ने गर्छु र इन्ट नम 6 गरेँ। किन भन्दाखेरि मैले इक्जाम्पलको लागि अहिले युजरले 6 टाइमसम्म कुनै ऱ्यान्डम भ्यालु हान्नेछ र त्यो ऱ्यान्डम भ्यालुको सम कति हुनेछ भनेर मैले क्यालकुलेसन गर्नुपर्ने हुन्छ। तपाईँहरूले 6को ठाउँमा 7, 8 जति पनि राख्न सक्नुहुन्छ अथवा एन राख्न पनि सक्नुहुन्छ। Int I comma sum equal to 0। I किन युज गरेको भन्दाखेरि मलाई ऱ्यान्डम भ्यालु 1देखि 6सम्मको कुनै पनि ऱ्यान्डम भ्यालुलाई रिड गर्नुपर्ने हुन्छ। त्यो हुनाले लुपको लागि मैले I use गर्नेछु र ती ऱ्यान्डम भ्यालुहरूलाई सम गर्नुपर्ने हुने भएको हुनाले इनिसियल सम चाहिँ मेरो के हुनेछ त भन्दाखेरि 0 हुनेछ। अब म युजरलाई इन्टर गर्ने भन्नेछु। Enter positive integer number slash n। यो मेरो के हुनेछ त भन्दा मैले युजरलाई मागेँ। अब युजरले के गर्छ त भन्दाखेरि यो लुपमा रहेर I equal to 0, I less than 6 र I plus plus। यो भइसकेपछि यहाँ गएर अब युजरले इन्टर गरेका जति पनि नम्बरहरू छन् त्यसलाई स्टोर गर्नको लागि स्क्यानएफ युज गर्छु। यो इनपुट फङ्सन हो स्क्यानएफ भनेको। Scanf %d comma n n num num I। किन भन्दाखेरि हाम्रो यो इन्ट भनेको डेटा टाइप हो, नम भनेको एरे नेम हो र यो 6 भनेको एरे साइज भनौँ अथवा कुनै पनि आर्गुमेन्ट हो है। अब जति यो आईको भ्यालु 0बाट कहाँसम्म पुग्नेछ, 5सम्म पुग्नेछ। त्यो भएर यो आईको भ्यालु चेन्जेबल भइरहन्छ। सुरुमा 0 हुनेछ, त्यसपछि 1 2 3 4 5 6 हुँदै जानेछ। हाम्रो लिमिटेसन कहाँसम्म छ त भन्दाखेरि 5सम्म, 6सम्म छ है। र आईको भ्यालु 0बाट कहाँसम्म पुग्नुपर्ने हुन्छ, 5सम्म पुग्नुपर्ने हुन्छ। अब युजरले इन्टर गरेको नम्बरलाई फेरि के गर्नु पर्यो, सम गर्नु पर्यो। सम गर्नलाई पनि के हुनु पर्यो त भन्दाखेरि मैले यही सेम टाइपको लुप युज गर्ने, I equal to 0, I less than 6, I plus plus हुनेछ। अब यसपछि मैले के गर्छु त भन्दाखेरि यो सम गर्नुपर्ने हुन्छ। Sum plus equal to num num I। यो भनेको के हो त भन्दाखेरि जति पनि नम्बरहरू युजरले इन्टर गर्छ 6 टाइमसम्म इन्टर गरेको नम्बरलाई मैले के गर्नुपर्ने हुन्छ, सम गर्नुपर्ने हुन्छ। कसरी त भन्दाखेरि sum sum plus num I भन्ने हुन्छ है। अब यदि यसो हो भने मैले के गर्नुपर्ने हुन्छ त भन्दाखेरि टोटल सम कति भयो त, त्यो सम डिस्प्ले गर्नको लागि मैले प्रिन्टएफ युज गर्छु।
The total sum of enter number equal to percent d slash n अनि कमा सम यो राख्न पर्ने हुन्छ र रिटर्न 0 इन्ट भ्यालु चाहिँ म रिटर्न गर्छु। अब मेरो यो चाहिँ सेभ भयो कि पहिला सेभ गर्नुपर्ने हुन्छ। सेभको लागि मैले के गरेँ त भन्दाखेरि sum of nth number using array। यसलाई कम्पाइल गरौँ, हाम्रो इरर छ कि भनेर चेक गरौँ। इरर छैन, इरर पनि 0 छ र वार्निङ पनि 0 छ। यसको मतलब के हो त भन्दाखेरि हामी अब यो प्रोग्रामलाई रन गर्नको लागि रेडी छौँ भन्न खोजेको है। अब के भन्यो, enter positive integer number, enter positive integer number, यही कुरा देखाइरहेछ है। त्यहाँ मैले यहाँ जे लेखेँ त्यही कुरा देखिरहेछ। पोजिटिभ नम्बर मैले के गर्नुपर्ने हुन्छ, इन्टर गर्नुपर्ने हुन्छ। कतिसम्म भनेको छ त भन्दाखेरि 6 टाइमसम्म। फर्स्ट मैले के गरेँ, 1, सेकेन्डमा 3 2 5 4 6, ऱ्यान्डमली यसरी जति पनि नम्बर हुनसक्छ। मैले इक्जाम्पलको लागि 1 3 2 5 6 5 4 6 भन्ने नम्बर इन्टर गरेँ। तपाईँले इक्जाम्पललाई 1को ठाउँमा 10, 100, 1000 जति पनि राख्न सक्नुहुन्छ है। अब यहाँनिर के हुन्छ त भन्दाखेरि अब यसको ओभरअल सम 21 आएको छ, रियालिटीमा यो हो है। यसलाई चाहिँ हामीले सम गऱ्यौँ भने पनि 1 र 3लाई एड गर्दाखेरि कति 4, 4 र 2 6, 6 र 5 11, 11 र 4 कति 15 है, 15 र 6 कति 21। क्लियर छ नि? हाम्रो आउटपुट पनि के छ, क्लियर छ। अब यो कसरी भएको छ त हेरौँ है त। अब यसको आउटपुट कसरी यसरी आएको छ त, यसलाई मैले अलिकति सानो गराएँ, यसलाई सानो गराएँ, यसलाई अलिक ठुलो गराउनु पर्ने हुन्छ, यसलाई तल झारेँ। तपाईँहरूलाई बुझाउन सजिलो होस् भन्नुको लागि मैले यो गरेको है। यहाँ के भयो त भन्दाखेरि सुरुमा 1 इन्टर गर्नको लागि हामी के गर्नु पर्यो भन्दाखेरि यो लुपमा हामी कन्डिसनमा सेटिस्फाई हुन पर्यो। सेटिस्फाई हुनुको लागि सुरुमा आईको भ्यालु हाम्रो कति छ, 0 छ। त्यो हुनाले 0 यो कन्डिसनमा 0 र यो कन्डिसन सेटिस्फाई छ कि छैन हेरौँ है। 0 लेस देन 6, 0 6 भन्दा सानो हो नि है। यदि हो भने युजरले यो बेला के इन्टर गरेको छ, 1 भन्ने भ्यालु इन्टर गरेको छ। यो 1 भ्यालु कहाँ गएर स्टोर भएको छ, यहाँ गएर स्टोर भएको छ। यसको मतलब स्क्यानएफको मतलब पर्सेन्टेज किन युज गरेको त भन्दाखेरि हामीले जति पनि नम्बरहरू लगेका छौँ ती नम्बर इन्टिजर नेचरका छन् कि integer data type. Integer data type भनेको कुनै पनि पोइन्टमा छैन, तिनी रियल नम्बरहरू मात्र हामीले युज गर्न सक्छौँ यसमा। र यो एन भनेको के हो, पोइन्टर हो, जसले चाहिँ के गर्छ त भन्दाखेरि युजरले इन्टर गरेका जति पनि भेरिएबलहरू छन्, नम्बरहरू छन्, त्यसलाई स्टोर गरेर राख्नको लागि हेल्प गर्छ। यसले लोकेसन क्रिएट गर्छ। अब युजरले इन्टर गरेको 1 भन्ने भ्यालु चाहिँ कन्डिसन सेटिस्फाई भएपछि यहाँ गएर स्टोर हुन्छ। स्टोर भइसकेपछि यो नम्बरलाई फेरि के गर्नुपर्ने हुन्छ त भन्दाखेरि हामीले सम गर्नु पर्यो। सम भनेको सुरुको sum equal to sum plus equal to sum, यो भनेको कस्तो त भन्दाखेरि sum equal to sum plus num I भनेको है, यो नझुकिनु होला, नम आई भनेको है। यस्तो हुँदाखेरि सम सुरुको समको भ्यालु कति छ हाम्रो, 0 छ र युजरले इन्टर गरेको भ्यालु कति छ, 1 छ। यसको मतलब के हो त भन्दाखेरि sum equal to 0 plus कति हो, 1, यो इक्वल टु कति भयो, अब 1 भयो। समको भ्यालु अपडेट भएर कति भयो, अब 1 भयो, 0बाट कति भयो, 1 भयो है। अब सिमिलरली 0बाट हाम्रो आईको भ्यालु बढेर कति गयो त भन्दाखेरि 0बाट 1, 1 गयो। 1 हुँदाखेरि 1 पुगिसकेपछि अब 1 लेस देन 6 कन्डिसन ठिक छ। यदि कन्डिसन ठिक छ भने युजरले के गर्न पाउँछ त भन्दाखेरि सेकेन्ड टाइम भ्यालुलाई इन्टर गर्न पाउँछ। सेकेन्ड टाइम युजरले इन्टर गरेको भ्यालु कति हो? 3। अब 3 कहाँ गएर यहाँ गएर के हुनुपर्छ? स्टोर हुनुपर्छ। स्टोर भइसकेपछि यो स्टोर भएको भ्यालुलाई के गर्नुपर्ने छ? हाम्रो एजम्पसन के छ, गोल के छ त भन्दाखेरि युजरले जति पनि इन्टर गरेका ऱ्यान्डम भ्यालुहरू छन् त्यो भ्यालुलाई के गर्नुपर्ने हुन्छ? सम गर्नुपर्ने हुन्छ। सम गर्दै जाँदाखेरि अहिलेको अपडेट सम कति छ? 1 छ, प्लस युजरले इन्टर गरेको भ्यालु सेकेन्ड टाइमको भ्यालु कति छ? 3 छ। र 1 प्लस 3 हुँदाखेरि कति भयो हाम्रो भन्दाखेरि 4 हुन्छ। अब समको भ्यालु अघि सुरुमा 0 थियो, 0बाट 1 भयो, 1बाट कति भयो त भन्दाखेरि 4 भएको छ है। अब यसै गरेर फेरि पनि के हुन्छ त भन्दाखेरि आईको भ्यालु बढेर 1बाट 2, 2 लेस देन 6, 2 लेस देन 6, 2 6 भन्दा सानो हो। अभियसली यो कुरामा कुनै पनि डाउट छैन। यो कन्डिसन ठिक छ भने हामी के गर्छौँ भने युजरले अब थर्ड टाइम नम्बरलाई इन्टर गर्न पाउँछ है। यसको मतलब युजरले थर्ड टाइम के गर्यो त भने 2 भन्ने नम्बरलाई इन्टर गर्यो। 2 भन्ने नम्बर इन्टर गरिसकेपछि त्यो 2 भन्ने नम्बर कहाँ गएर स्टोर हुनु पर्यो? यहाँ गएर स्टोर हुनु पर्यो है। स्टोर भइसकेपछि अब यो 2 भन्ने भ्यालु पनि के हुनु पर्यो त भन्दाखेरि यो लुपमा यो सममा गएर एड हुनु पर्यो। यो लुपको कारण के हो त, किन हामीले युज गरेको त भन्दाखेरि यहाँ पनि हामीले के गरिरहेको छौँ, युजरले जति पनि नम्बरलाई एड गर्छ ती नम्बर सबै के हुनु पर्यो त भन्दाखेरि एड गरेका नम्बरहरू यो सममा के हुनु पर्यो, अपडेट हुनु पर्यो। त्यसो भए हुनाले हामीले यो लुप युज गरेको है। यो यसमा नझुकिनु। यो लुपमा जुन किसिमको कन्डिसन युज हुन्छ सेम कन्डिसन यहाँ पनि युज भएको छ। त्यो भए हुनाले मैले यसलाई मात्र डिस्क्राइब गरेँ, यसलाई डिस्क्राइब गरेन भनेर नझुकिनु। सेम केस 2 लेस देन 6 हुन्छ, ठिक छ, 2 लेस देन 6 हुन्छ। अब फोर्थ टाइम के हुन्छ त भन्दाखेरि 3 लेस देन 6, हामी 0बाट स्टार्ट गरेको हुनाले मैले फोर्थ टाइम भने, यहाँ पनि 3। यो बेला आईको भ्यालु अपडेट भएर के भइसकेको हुन्छ भने आईको ठाउँमा 3 राख्न पर्ने हुन्छ है, 3 यो अटोमेटिक रूपमा अपडेट भइरहेको हुन्छ। र फोर्थ टाइम युजरले इन्टर गरेको भ्यालु कुन हो? नम्बर 5। अब यो 5 भन्ने नम्बर कहाँ आएर यता यो प्रोसेसमा आएर के हुनु पर्यो? सम हुन पर्यो। हो, यसरी नै हामी जति पनि नम्बर र भ्यालुहरू छन् ती भ्यालु चाहिँ लास्टमा हामी के गर्छौँ त भन्दाखेरि मानौँ कति भयो त भन्दाखेरि आईको भ्यालु बढ्दै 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 कहाँ पुग्यो त भन्दाखेरि 5बाट 6 पुग्यो है। 5 हुँदाखेरि कन्डिसन के छ? 5 लेस देन 6, यो कन्डिसन ठिक छ। ठिक छ भने त्यो युजरले इन्टर गर्छ, त्यो इन्टर गरेको भ्यालु कति हो? मानौँ 6 हो। 6 चाहिँ इन्टर गरिसकेपछि यो भ्यालु यहाँ स्टोर हुन्छ। यहाँ स्टोर भइसकेपछि फेरि के हुन्छ त भन्दाखेरि अपडेटेड समको भ्यालुमा गएर फेरि आफू पनि युजरले इन्टर गरेको भ्यालु पनि के हुन्छ? सम हुन्छ। अब फेरि आईको भ्यालु 5बाट बढेर कति जानु पर्यो? 6 जानु पर्यो है। 1ले बढ्छ भनेको छौँ नि हामीले, त्यो भए हुनाले 6 less than 6, 6 less than 6 condition ठिक छ र छैन नि, कन्डिसन 6 लेस देन 6 हुन सक्दैन भने यो कन्डिसन के भयो? फेल खायो है। यो कन्डिसन अब सेटिस्फाई भएन। कन्डिसन सेटिस्फाई नभइसकेपछि अब हामी डाइरेक्ट कहाँ जान्छौँ त भन्दाखेरि डाइरेक्ट यो प्रिन्ट एफमा जान्छौँ। प्रिन्ट एफले के गर्छ त भन्दाखेरि अब फाइनल स्टेजमा समको लेटेस्ट भ्यालु कति हो त्यो भ्यालुलाई के गर्छ त भन्दाखेरि डिस्प्ले गराउँछ है। अब लेटेस्ट भ्यालु कति रहेछ त भन्दाखेरि 6th पोजिसनमा लेटेस्ट भ्यालु समको लेटेस्ट भ्यालु कति रहेछ त भन्दाखेरि 21 रहेछ। अब यो 21 के भयो त भन्दाखेरि डिस्प्ले भयो है। यो भिडियो आजको कस्तो लाग्यो? आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? यदि मन पर्यो भने यो भिडियोलाई लाइक गर्न नबिर्सनु होला। सदा नै यस्तै यस्तै भिडियोहरू ल्याउन प्रयास गरिरहेको छु। कुनै प्रतिक्रियाहरू छन् भने भिडियोको तल रहेको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया राख्न नबिर्सनु होला। Bye bye, take care, have a good day.